रहन्जेल यो नयाँ म्युजिक भिडियोको आजको यो प्रेस मिट, यसलाई म रिलिज समारोह भन्दिनँ, प्रेस मिट हो यो, र release press meet with release. र यसमा मेरो निम्तोलाई स्वीकारेर आउनुभएका अग्रज पत्रकारज्यूहरू र सबभन्दा म आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू लक्ष्मीराज शर्मा दाई, उहाँले पनि मैले उहाँलाई भन्दाखेरि दाईले एकदमै सकारात्मक तरिकाले कलेजमा पढाउँदा पढाउँदै पनि टाइम निकालेर यहाँ आइदिनु भएको छ।
ल जनक होइन।
सर्वप्रथम उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति भयो यसो कति हो?
त्यस्तै चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यू, उहाँ पनि हिजो भर्खर त्यत्रो कार्यशाला गर्नुभएको रहेछ।
8 8 5.6।
100जना जतिको एकदमै नयाँ एउटा के भने स्पिडको कार्यशाला सकेर गल्नु भएको थियो, तर पनि आउनुभयो।
हुन्छ है।
म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य पत्रकार महानुभावहरू र अन्य साथीभाइहरू जो मैले बोलाएँ उहाँहरू आउनुभयो, म एकदमै खुसी छु र एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो हेर्दाखेरि अचम्म लाग्छ, यो के भने म्युजिक भिडियो को हो यो, गायकले म्युजिक भिडियोमा प्रमुख अतिथि डाइरेक्टर साहबलाई, गायक हुनुपर्ने नि अथवा कोही हुनुपर्ने, डाइरेक्टर साहब प्रमुख अतिथि, फिल्मको पत्रकारको अध्यक्षज्यू अतिथि, वरिष्ठ अतिथि है। यो एउटा अनौठो किसिमको संयोग छ है। यो चाहिँ कस्तो भने गीत भन्ने कुरा एफएमबाट सुन्नुपर्छ र अरू अरू माध्यम युट्युबबाट सुने पनि हुन्छ भने यो म्युजिक भिडियो चाहिँ मैले यो म्युजिक भिडियोको लागि प्रेसको मैले जहिले जुन आज मिट गरेँ, यो हेर्नलाई मैले यहाँहरूलाई बोलाएको। र डाइरेक्टर साहबले पनि लक्ष्मीनाथ जस्तो दाई जस्तो एकदम वरिष्ठ, अघि विकासजीले भनिसक्नुभयो होइन, करोडौँ मुटुको ढुकढुकी, उहाँले पनि हेरिदिनुहुन्छ। फेरि अरू बेला पढाउनु पर्ने घरमा के के हो व्यवहारले नभ्याउनु पनि सक्नुहुन्छ भनेर मलाई देखाउनु पनि पर्यो भनेर मैले फेरि यो जमर्को पनि गरेँ दाइलाई। अनि फेरि उहाँको के भने जे छु जे उहाँले, उहाँ एकदम लक्षणको मान्छे हुनुहुन्छ, सिम्पल आर्टलाई छुनुभयो। हाम्रो सिम्पल आर्ट एकदम अलि धेरै नै कति वर्ष भयो, 20 वर्ष, 20 वर्षदेखि निरन्तरता रूपमा अगाडि आइरहेछ, किनभने उहाँकै छोएर भएको। त्यस्तै अब यो म्युजिक भिडियो पनि अलि धेरै नै राम्रो यसले मार्केट लिन्छ होला भन्ने हिसाबले मैले दाइलाई चाहिँ बोलाएको हो। यो मैले अलि सबभन्दा पहिला सबैलाई मनमा कौतूहल भइरहेको हुनसक्छ क्या, के भने विकासजीले त ए यस्तो सहयोग गर्नु हो भनेको थियो, फेरि के सहयोग होला, तर सबैलाई थाहा छ नि त, सहयोग सबैलाई थाहा छ र सबैले सहयोग लिएको पनि छ। किनभने म नेपाली फिल्म र कलाकार पत्रकार साथीहरूलाई यति, जस्तो म नेपाल आयल निगममा काम गर्ने डाइरेक्टरको पदमा भएको मान्छे थिएँ होइन, अहिले त भर्खर रिटायर भएँ। र त्यतिखेर पत्रकार भनेपछि सबैजना भाग्छन्, हाम्रो जस्तो किन भाग्छन् भने जसले बदमासी गर्यो भने त्यो डराउनु स्वाभाविकै हो। तर म चाहिँ पत्रकार सबैलाई एकदम नजिकै ल्याउने अँगाल्ने, जस्तो म नेपालगञ्जको क्षेत्रीय प्रमुख हुँदा नेपालगञ्जमा आयल निगम नदेखेको पत्रकारलाई मैले भित्र लगेर सब तेल खन्याउने, बाँड्ने, कसरी उ गर्ने सारा कुरा देखाइदिएको थिएँ क्या मैले। त्यसो गरेपछि सबै क्लियर हुन्छ नि त कुराहरू। हो त्यस्तै हो। उहाँले अहिले भन्नुभयो केही होइन, सर्टेजको बेलामा, अप्ठ्यारो परेको बेलामा साथी भाइले पैसा तिरेर 5 लिटर पेट्रोल माग्दाखेरि कसरी नदिनु, यो चाहिँ एउटा ठुलो प्रश्न थियो। त्यति हो कुरा, अरू त्यहाँभन्दा ठुलो कुरो केही थिएन। 5 लिटर पेट्रोल मात्रै हो, तर मलाई याद छैन है, फेरि उहाँले सम्झिनु भएको रहेछ, त्यो सम्झाउनको लागि धन्यवाद। किनभने ज्ञान के अरे गुण भनेको ठुलो हुँदैन, सानै पनि ठुलो हुन्छ कहिलेकाहीँ, मलाई त्यस्तो भएर आएर। त्यस्तै मैले भनौँ न, अब हाम्रो भुवन केसीजीको यो फिल्म, योभन्दा अगाडिको के थियो फिल्म?
साथी
प्रिन्सै हो होइन, ड्रिम्स हो।
ड्रिम्स ड्रिम्स।
ड्रिम्समा सुटिङ युनिट बसेको बेलामा उहाँले चाहिँ सारा मान्छे बोलाउँदाखेरि 60 लिटर पेट्रोलले उहाँ डिजेलले अड्केर सुटिङ युनिट कति लाखौँ रुपियाँ उहाँको चाहिँ जाने भयो। त्यस्तो अवस्थामा अनि त्यसपछि अब मलाई हेर्नुहोस् है, बाहुनको छोरा राजा, राजा मलाई त 60 लिटर पेट्रोल राजा भन्नुभयो। होला साला बाहुनको छोरा राजा राजा भनेपछि म पनि ल ठिकै छ भने, अनि ल भनेर यता गर्छु छैन उता गर्छु छैन, मेरो त बर्बाद भयो, म त डिजेलमा खतम भएँ, यस्तो भएँ, मेरो त लाखौँ रुपियाँ डुब्ने भयो भन्नु। ल त भनेर अनि मैले चाहिँ ल हुन्छ भनेर एक ठाउँमा भनिदिएँ 60 लिटर मात्रै, त्यो बेलामा 10 लिटर पनि एकदम अप्ठ्यारो थियो, 60 लिटर पेट्रोल भनिदिएँ। र भन्दाखेरि अनि उहाँ त भुवन केसी हिरो, ए एक्लै जानुपर्छ, हिरोइन राख्नुपर्छ, टुट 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 जानुपर्छ एकदम पम्पमा। अनि त्यहाँ त अब ड्राइभरहरू त बिचरा अब के गर्ने फेरि, हिरो ओ भुवन दाइ भुवन दाइ भनिहाल्ने भयो अब सुपरस्टार। अनि त्यस पछाडि उहाँले 200 लिटर हाल्नुभयो। फिल्म पनि सकियो, राम्रो हो, चलो। नभए त्यो ड्रिम्स तोकेको टाइममा आउँदैन थियो।
त्यस्तै नगेन्द्र घिमिरेजी हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ। पोखरामा हुँदा पनि म जहाँ भयो भने पनि अप्ठ्यारो परेको बेलामा फिल्ममा मैले धेरै नै त्यस्तो किसिमले सहयोग गरेको छु। मलाई किनभने एकदम आफूलाई पनि आनन्द लाग्छ। र त्यस्तै साथीहरूलाई गर्नुपर्ने कुराहरू यस्तै यस्तै हुन्। र अब धेरै ढिलो पनि भइसकेको छ। र यो आजको यो म्युजिक भिडियोको बारेमा भन्दा यो चाहिँ हाम्रो जनकदीप पराजुलीजीले डाइरेक्सन गर्नुभएको छ। र उहाँले मैले विभिन्न किसिमका प्याटर्नका 17-18वटा म्युजिक भिडियो बनाइसकेको छु। बनाए तापनि यो म्युजिक भिडियोको ट्रेन्ड नयाँ किसिमको छ। म आज यो चाहिँ एज ए फिल्म, यसलाई म as a short musical movie, यसको नाम आजदेखि सर्ट म्युजिकल मुभी हेर्नुहोस्। अहिले त्यसपछि फेरि आफ्नै प्रतिक्रिया यहाँहरूको छँदैछ भन्ने नाम दिएँ मैले। र यो सर्ट म्युजिकल मुभीमा चाहिँ नि यसमा एउटा कहानी छ, थिम छ, त्यो यहाँ हेरिहाल्नुहुन्छ। र जनकजीले जुन किसिमले मेहनत गर्नुभयो, 2 दिन लगाएर सुटिङ गरेको हो यो गीत पनि एकदमै स्लो टाइपको, करणराज कार्कीजीले होस् आज छैन बेहोसी पनि होइन भन्ने एउटा पप टाइपको गीत स्टेज सोको लागि गर्नुभएको थियो। र उहाँले चाहिँ मलाई होइन दाइ अब एउटा स्लो पनि गरौँ भन्नुभयो, ल हुन्छ भने। अनि स्लो टाइपको गीतमा, यो स्लो गीतमा म्युजिक भिडियो अर्कै किसिमले बन्यो। मैले त अब केटीको हात समाउनु यताउता हिँड्ने होला भनेको के के हो यो हेरिहाल्नुहोस्। र यस कारणले अनि जनकजीको बारेमा मैले धेरै कुरा त भन्नु पर्दैन, किनभने सबैलाई थाहा छ। मैले उहाँको बारेमा एउटा कुरो चाहिँ नि मैले यहाँ सबैलाई भन्नुपर्ने हुन्छ, के चाहिँ भने टाइमिङ। जुन किसिमले यो साङ्गीतिक क्षेत्रमा मैले लागेको 3 दशकभन्दा बढी भइसक्यो, तर मैले मेरो फिल्म यो गीतको सुटिङ होस् अथवा मैले 4वटा फिल्म पनि खेलेको छु, डाक्टर पुलिस यस्तो यस्तो भएर पनि खेलेको छु होइन। अब यो के अरे मिसन पैसा भन्ने मैबाट सुरु हुन्छ है, यस्तो छन् धेरै होइन, 4वटा चाहिँ छन्। अनि जहाँ पनि होस् होइन, म्युजिक भिडियोमा होस्, कोही टाइममा आउँदैन, एकदम तनाव हुन्छ क्या, टाइममा आइदिँदैन, ढिलो हुन्छ, अनि पछि ढिलो हुँदै जान्छ है। तर जनकजीको एउटा मैले विशेषता के माने भने डाइरेक्टर त उहाँ हुँदै हुनुहुन्छ, तर उहाँ म्यानेजमेन्टको यो टाइम म्यानेजमेन्टको पनि डाइरेक्टर हुनुहुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। 10:30 बजी भेटे पनि 10:30 बजी नै आउनुहुन्छ। हरेक मैले दुईवटा म्युजिक, तिनवटा म्युजिक भिडियो बनाइसकेको उहाँसँग। टाइम is time, त्यस कारणले यो टाइम म्यानेजमेन्ट हामी सबैले गर्नुपर्छ भन्ने सन्देश उहाँले दिनुभएको छ, मेहनत गर्नुभएको छ। यो कुरो मैले आफू भन्नुभन्दा यहाँले हेरेको राम्रो हुन्छ, यहाँ देखाइहालिन्छ। र यो गीत पनि करण राजजीले धेरै राम्ररी गर्नुभएको छ। र यहाँ मोडलिङ गर्ने साथीहरू हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ, त्यस्तै अनुजी आज आउनु भएन, अनि अर्को भाइ अर्जुन धेरै हुनुहुन्छ। त उयो हेर्नुहोस् र उहाँहरूले पनि धेरै नै मिहिनेत गरेर यो म्युजिक भिडियोलाई मा काम गरेर सफल बनाइदिनु भएको छ। त्यसको लागि म सबै टिमलाई धन्यवाद दिन चाहन्छु। म यहाँ एकदम अरूभन्दा पनि अब आज यो के अरे यो एउटा सानो कुरा भनिहालौँ, देखिहालेँ एउटा मान्छेलाई, एकजना हुनुहुँदो रहेछ हिरो, हिरो भन्दा भुवन केसीजीको कुरा गर्दा अर्को हिरो देखेँ मैले। यो जेठ 4 गतेको हिरो हुनुहुँदो रहेछ हैरान, मलाई त हैरान यो हेरेपछि जस्तो तपाईँहरू हैरान हुनुहुन्छ, एकपल्ट हैरान उठिदिनुहोस् न, तपाईँ ढिलो आउनुभएछ त्यही पनि देखिहालेँ। ल जेठ 4 गतेको हैरानलाई चाहिँ नि धन्यवाद, तपाईँ पनि आइदिनु भयो। तपाईँको जेठ 4 गतेको हैरान फिल्म सफल होस्, शुभकामना दिन चाहन्छु। त्यस्तै अब सबै महत्त्वपूर्ण साथीहरू आउनुभएको छ, म धेरै नै खुसी छु। यो म कहिले यो गुण बिर्सिन सक्दिनँ। यस्तै हो, हामी एकअर्कामा गर्नैपर्छ। र मेरो आफ्नो विगतको मेरो यो जुन इतिहास छ, यो चाहिँ मैले भनौँ न अब धेरै नै मैले धेरै नै रेडियो नेपालमा त्यो मोटो चप्पल, त्यो पहिला पहिला चाइनिज चप्पल यसरी गरेर थक थक गर्दाखेरि एकतिर थिचिने हुन्थ्यो, अर्कोतिर उठिरहेको हुन्थ्यो। त्यस्तो चप्पल लगाएर रेडियो नेपालमा 44 सालमा गीतहरू रेकर्ड गराएँ र त्यसपछि म एकदम यसलाई निरन्तरता दिइरहेको छु, दिएर आइरहेको छु। धेरै नै वर्ष भइसक्यो। अनि यसमा मान्छेले धेरै पत्रकार साथीहरूले सोध्नुहुन्छ के छ यो लगानी हुन्छ उठ्दैन, गीतहरू के छ र अचेल भने जस्तो लाग्छ। जस्तो पहिला 4औं एल्बम 5औं एल्बममा मेरो राम्रो बिक्री भएको थियो, लगानी उठेको थियो, तर उठ्दैन अहिले। म यसलाई के भन्न चाहन्छु भने हामी कलाकारहरूले फिल्मको होस् अथवा म्युजिकको होस् जसको होस्, कलाकारले फिल्म चलेन, म्युजिक यो गीतहरू बजेन चलेन भनेर बस्यौँ भने नेपाली गीत सङ्गीत त्यहाँ ठप्प हुन्छ। हामीले यसलाई निरन्तर दिनुपर्छ, किनभने यो नाफा घाटाको व्यापार होइन। हामीले यसलाई सङ्गीतलाई नाफा घाटाको व्यापारमा लिनु हुँदैन। यो चाहिँ हाम्रो निरन्तरता हो, निरन्तरता दिनुपर्छ। म अहिले रिटायर भइसकेँ, कति वर्षको भयो म किन भन्ने, रिटायर कतिखेर हुन्छ यहाँ है। त्यस कारणले त्यस्तो म निरन्तरता, म अझै पनि मलाई मेरो छोरो बुढो जस्तो लाग्छ। हेर्नु मेरो छोरोले पनि दुईवटा फिल्म खेलेको छ हिरो है। अब तर पनि मलाई कहाँ साला कपाल पनि फुल्यो बुढो हो कि जस्तो लाग्छ।
अनि त्यहाँ ऊ त बाबु त के अरे ग्लास लिएर आऊ त भनौँ भने यसो गरेर हिँड्यो, त्यो ग्लासको पानी ल्याउँथ्यो, भोलि त्यो तिर्खा मिटिन्छ त ल्याउँदैन, किन यस्तो रिस उठ्छ है, अनि आफै गरेर ल्याउँछ जस्तो लाग्ने क्या। त्यस कारणले त्यो एउटा स्पिड चाहिँ ममा मरेको छैन र अझै पनि नेपाली गीत सङ्गीतमा म लागिरहन्छु है। त्यति भन्दै म यहाँलाई एउटा प्रेस रिलिज पनि मैले बनाएको छु आफै, यसो टकटक म यहाँलाई अहिले प्रस्तुत गर्दछु। र लामो भन्नुभन्दा अब यो कार्यक्रमलाई चाहिँ निरन्तरता अगाडि बढाउनुको लागि विकासजीलाई धन्यवाद भन्न चाहन्छु र धन्यवाद विकासजी।